भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द सासनधज धम्मचरिय भन्ते हजुरबाट सजिलो बुझ्ने तरिकाले धर्मदेशना प्रदान गरी बक्सिनुभयो, त्यसलाई मैले दोहोऱ्याउन चाहेन। अबको कर्म भनेको हामी सङ्घदान र दान पुण्यको हो, तर पनि हामी यो सङ्घदान मात्रै गरौँ, दान पुण्य चाहिँ पुण्यानुमोदन पछि गरौँला, सजिलो हुन्छ। नत्र अहिले पुण्यानुमोदन गर्न आउनुहोस् भन्दा भन्दा हजुरहरू खोज्दा नै भेट्नुहुन्न कि। त्यही भएर यति यो सङ्घदानलाई सङ्कल्प हजुर घरमुलीतिर तान्नुहोस् त, त्यो गर्ने भन्दै हजुरमा आजको यो सङ्घदान दान अनुमोदन गराइदिनु हुनुको लागि, साथै जलधारा सहितको पुण्यानुमोदन पनि यसपछि गराइदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दै म धनीराम राना मगर पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। यो शासनलाई अगाडि लगेर जानको लागि, अगाडि बढाउनको लागि हामीले कहिलेकाहीँ चर्को स्वर पनि गर्नुपर्छ। त्यो भनेको हामीले श्रावक सङ्घहरूप्रति गौरव राखेर शान्त भएर भिक्षु भन्ते हजुरहरू आउँदाखेरि स्वर्ण गर्नुपर्ने हुन्छ। भन्तेले भनि नै सक्नुभएछ कि यस्तै गरेर यो पूजा गर्नुपर्छ नै भन्ने होइन, यो संस्कार हो। त्यही पनि हाम्रो बापा मापाहरूले जो जो हुनुहुन्छ आज गरेको पूजालाई नै एउटा आजको तालिम शिक्षा जस्तो लिएर यस्तै गरेर मनन गर्दै जानुहोला भन्दै हजुरहरू सबै यहाँ मास्की राना मगर परिवारमा आज गरेको सम्पूर्ण कुशल पुण्यको प्रभावले सदा सर्वदा आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। साथै हामी सबैका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव पनि उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त उहाँहरूको सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै साथै पूजनीय भिक्षु भन्ते हजुर लगायत हामी सबैमा मङ्गलमय कल्याण होस् भन्दै आजको यो सङ्घदान अनुमोदन तथा जलधारा सहित पुण्यानुमोदन गराइदिनुहोस् भन्दै पूजनीय भिक्षु आनन्द सासनधज धम्मचरिय भन्ते हजुर लगायत सङ्घ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम।
साधु साधु साधु।
साधु साधु साधु। सुन्नुहोस् त, भन्तेले भने जस्तै भन्नुहोस् है, सबैले सुन्नुहोस् र भन्नुहोस् है, सबैले भन्दा हुन्छ।
ल छोइराख्नुहोस् है, मैले भने जस्तै भन्नु। ल ल सबैले
हजुरहरूले ल्याएको आफ्नो आफ्नो हातमा समात्नुहोस्, त्यो पछि भएको।
यो अगाडिको त भइहाल्यो, यहाँ राख्नुहोस्, पछाडि छन् भने चाहिँ तपाईँहरूले समातिराख्नु होला है, छोइराख्नु होला। ल अघि नै मैले तपाईँहरूलाई भनिसकेँ होइन, यो सोह्र श्राद्ध भनेको चाहिँ हामीले बनाएको एउटा संस्कार हो। अब सोह्र श्राद्धमा मात्रै हामी पुण्यकर्म गर्छु भनेर फेरि पर्खिन थाल्यो भने होइन, त्यो बेलासम्म हामी के हुन्छ के हुन्छ थाहै हुँदैनन्। र त्यस कारणले यही बेला गर्नुपर्छ भनेर पनि तपाईँले नसम्झिनु होला, नठान्नु होला। यो त एउटा हाम्रो एउटा संस्कार मात्रै हो भनेर बुझ्नु होला। र अहिले हामी सङ्घदान आदि दान कार्यहरू गर्न गइरहेको हुँदाखेरि यहाँहरूले आफ्ना पितृहरूलाई पनि सम्झिनु होला। ल मैले यहाँबाट भनिदिन्छु र सबैजनाले भन्नुहोला है। भन्ते आज
भन्ते आज
हामी सम्पूर्ण मास्की राना मगर परिवारजनहरूबाट
हामी सम्पूर्ण मास्की राना मगर परिवारजनहरूबाट
दिवंगत भएर
दिवंगत भएर
जानुभएका हाम्रा सम्पूर्ण कुलपितृहरूलाई उद्देश्य राखी सुगति तथा निर्वाण सुख सम्पत्ति लाभको कामना गरी आज हामीहरूले
जानुभएका हाम्रा सम्पूर्ण कुलपितृहरूलाई उद्देश्य राखी सुगति तथा निर्वाण सुख सम्पत्ति लाभको कामना गरी आज हामीहरूले
हाम्रा यस गृहमा भन्तेज्यूहरूलाई साथै धर्मप्रेमीहरूलाई
हाम्रा यस गृहमा भन्तेज्यूहरूलाई साथै धर्मप्रेमीहरूलाई
निमन्त्रणा गरी
निमन्त्रणा गरी
विभिन्न
विभिन्न
दान गर्न योग्य वस्तुहरूलाई सहर्षपूर्वक
दान गर्न योग्य वस्तुहरूलाई सहर्षपूर्वक
सांसारिक दुःखबाट
सांसारिक दुःखबाट
मुक्ति हुने परम शान्ति निर्वाणलाई कामना गरी दान गर्दैछौँ।
मुक्ति हुने परम शान्ति निर्वाणलाई कामना गरी दान गर्दैछौँ।
यो पुण्य कुनै स्थान, कुनै भवन, कुनै ठाउँबाट
यो पुण्य कुनै स्थान, कुनै भवन, कुनै ठाउँबाट
पुण्यको आशा गरेर बसिरहनुभएका हाम्रा कुलपितृहरू छन् भने यो पुण्यको भागी बन्न सकोस्।
पुण्यको आशा गरेर बसिरहनुभएका हाम्रा कुलपितृहरू छन् भने यो पुण्यको भागी बन्न सकोस्।
साथै हामीहरूले पनि जन्मनु दुःख,
साथै हामीहरूले पनि जन्मनु दुःख,
रोगी हुनु दुःख,
रोगी हुन दुःख,
मृत्यु हुनु दुःख,
मृत्यु हुन दुःख,
वृद्ध हुनु दुःख
वृद्ध हुन दुःख आदि
आदि सांसारिक दुःखबाट
सांसारिक दुःखबाट मुक्ति हुने परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न सकुन्।
मुक्ति हुने परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न सकुन्। साधु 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 साधु।
साधु साधु साधु। नानी उठाएर दिनुहोस्, भन्तेलाई छुवाइदिनुहोस्, यसो छुवाइदिनुहोस् र त्यहीँ राखिदिनुहोस्। ल यतै यता राख्नु उमाजी, हो त्यो कलश निकाल्नुहोस्।
पुण्यानुमोदन कुन चाहिँ यो भाषा?
हजुर भन्ते, हजुर ल्याउनु ल्याउनु पर्दैन, त्यहीँ बस्नुहोस् त, हजुर नउठ्नुहोस् त। घुँडा टेक्नुहोस्, बायाँ हात टेक्नुहोस्।
ल
ल यसलाई उता अगाडि राख्नु न, त्यसलाई धकालेर
अब हामी पितृहरूलाई पुण्य विभाजन अन्तिम चरण हो यो चाहिँ।
छुनुहोस्, सबै छुनुहोस् अगाडि अगाडि, त्यहाँ होइन उहाँलाई छुनुहोस्, यसो दिशा पारेर यस्तो गर्नुहोस् कि,
र अब हामी यो अन्तिम चरणमा हामीले आफ्ना पितृहरूलाई पुण्य विभाजन गरिदिँदैछौँ।
हजुरले उता छुनुहोस् कि, यस्तो दिशा गरिदिनुहोस् कि। हो
यसलाई हामीले पुण्य अनुमोदन भनेर भन्ने गर्छौँ। र यहाँहरू सबैजनाले पुनः फेरि आफ्ना पितृहरूलाई सम्झिनुहोला। आज हामीले प्राप्त गरिएका, आज हामीले गरिएका यी कुशल पुण्यका भागहरू हामीलाई मात्रै नभइकन जति पनि हाम्रा प्रत्यक्ष अप्रत्यक्ष दृश्य अदृश्य जति पनि हाम्रा दिवंगत भएर जानुभएका कुलपितृहरू पितृजनहरू हुनुहुन्छ, उहाँहरूले पनि आजको यो कुशल पुण्यको भाग बराबर गरी पाउन सकोस् भनी यसरी यहाँहरूले आफ्ना पितृजनहरूलाई सम्झिनुहोला। अहिले हामी भन्तेहरूबाट वापा मापाज्यूहरूबाट यो पुण्य अनुमोदन पाठ वाचन गरिदिन्छौँ र तपाईँहरूले चाहिँ यसरी सक्नुहुन्छ भने हामी सँगसँगै वाचन गर्न पनि मिल्छ। पाठ यो हामीले वाचन गरिदिएको पाठ र अघि मैले भनेको एउटै हो, अर्थ एउटै भएको हुनाले तपाईँहरूले पनि सक्नुहुन्छ भने हामी सँगसँगै वाचन गर्न सकिनेछ। होइन भने हजुरहरूलाई गाह्रो हुन्छ भने चाहिँ नेपालीमा नै आफूले मनमा नै आफ्नो पितृहरूलाई सम्झेर बसिरहनु होला। ल यहाँ भन्तेज्यूहरू, हाम्रा सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाज्यूहरूले पनि पुण्य अनुमोदन कार्यलाई अगाडि बढाइदिनु होला।
साधु साधु साधु।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, भूमाठ देवता, रुखाठ देवता, आकाशाठ देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भवनका प्राणीहरू सबैलाई नै आज गरिएको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्य
लिबक्सनुहोस्।
साधु
साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिन्य लिबक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिबक्सनुहोस्। साधु साधु साधु। बुद्धं शासनं चिरं तिष्ठतु सदा मो लोको सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सदा मो लोको सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सदा मो लोको सुखी सदा। साधु साधु साधु।
क्षमा याचना माग्छौँ। सक्नेले घुँडा टेकेर बस्नुहोस्। सबैले सक्ने जतिले घुँडामा समस्या छ भने शिर मात्रै नुगाए पुग्छ है त। सबैले घुँडा टेक्नुहोस्। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथामि भन्ते। द्वितीयाम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथामि भन्ते। तृतीयाम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ढोगेरै बस्नुहोस्।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अथ निब्बान सम्पत्ति इमिना ते समिञ्जतु।
साधु साधु साधु।